अचेल काम सकेपछि सोलमारीको सायद दैनिकी जुर्छ। महिनाको अन्तिममा एटिएम कार्ड र मेसिनको भेट्ने बहाना जोगाउन गाह्रो छ। गत महिनापछि यो अर्को दिन हो। साथीहरू बिदाईको हात हल्लाउँदै नेपाल फर्कँदैछन्। दुखी छु, म छुट्दैछु, एकल काटे भन्दैछु यो खाडीमा। अरूलाई बुझ्नु गाह्रो हो जस्तो लाग्दैन, तर आफूलाई बुझ्ने भेटाउन गाह्रो छ। गत महिना बडेमानको भरिएको बस विमानस्थलतिर हाँकिनुभन्दा पहिले साथीको झोला बसको ढोकासम्म पुर्याउन झरेको थिएँ। बसको भरिभराउ सिटमा खासै वास्ता रहेन, तर एक खाली सिटको सवारीमा हामी केन्द्रित थियौँ। जो हाम्रो छेउछाउ अल्मलिँदै थियो, ऊ फिर्दैछ आफ्नो देश, आफ्नो घर। ऊ खुसी त्यसमा छ र दुखी वर्षौंको सम्बन्धहरू फेरि जोडिने आशा मात्र बोकेर फर्कनुमा छ। हामी नरोक्न सक्छौँ, न सँगै जान बाध्यता त्यसमा छ। घर फर्कँदै गरेका ती हुलहरूले बस भरिँदासम्म आँखा आँसु बिनाको खाली थिएन। रेडी, 1 2 3, आफ्नो क्यामेरामा कैद गर्दैछ हाम्रो तस्बिरहरू, स्माइल भन्दै। आँसु विवश छन् आँखाभित्र सोसिन अनि सेलाउन। बस हिँड्यो। टिसर्टको बाहुला फर्काएर आँखा पुछे। त्यति बेलासम्म आँखा राता आँखा देखाउन सक्ने अवस्थामा थिएनन्। म सिधै कोठा हाने। दिन नै भावुक बन्यो। म आफ्नै दुःखको रमिते। म रन्थनिँदैछु। धन्य हिजोको वाइनको तालमा नै अर्को आत्मीयलाई विदाई गरे, नत्र आँखा भिज्नु त्यहाँ पनि थियो। उनीहरू नेपाल हानिँदै गर्दा म कम्पनी हानिएँ। चुड्दै गरेको परिस्थितिको साँच्ची बस्नु परेन मलाई, तर कमीपनको महसुस छातीभित्र गुम्सिन विवश छन्। मैले अघिल्लो रात नै भनेको थिएँ, राम्रोसँग जानु, सम्पर्कमा रहनुहोला। सम्बन्ध भनेको दूरीले छुट्टिने होइन, मनमा बस्नुहुनेछ तपाईँ। मनसाय र इच्छालाई परिस्थितिको अगाडि लाचार पर्न दिनु हुँदैन। कुनै दिन भेट होला, नमरे बाँचे कालाले साँचे। कुनै दिन भेटेर यो सम्बन्धको मलजल गरौँला। कुनै नेपाली क्याफेभित्र गिलास जुधाउँला अनि यही समूहको अर्को स्न्याप खिचौँला। शुभ यात्रा।